सुताउँछु, बुढो बालक हो र उसले त ओछ्यानमै सुताउँछु नि।
बुढाको पछाडि हामी छ भन्ने कुरो थाहा छ कि छैन तँलाई?
ए, सर्पको मासु खाने त्यस्तो सोचे बेला यस्तो बुढा मान्छे म पैसा खान्छु।
दशकौं अघिको ताजा याद गराउने टेली श्रृङ्खला मदनबहादुर हरिबहादुर सामाजिक कुरीति, अन्धविश्वास र विसङ्गति विरुद्ध व्यङ्ग्यात्मक प्रहार गर्ने यो टेली श्रृङ्खला अब ठूलो पर्दामा फर्किएको छ चलचित्र हरिबहादुरको जुत्ता मार्फत।
ओहो हरिबहादुरजी, लबे त सुरपला निस्किन लाको।
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
नाकको डानीमा कालो कोठी, पुरानै टोपी र उस्तै हावभाव। हरिबहादुर हरिवंश आचार्यले पुरानै स्वभाव बोकेका छन्, तर यो पटक फरक भूमिकामा, एक व्यङ्ग्यात्मक चोरको रूपमा। कहिल्यै नसुध्रिन सक्ने यो पात्र गाउँमा बदनाम भएर बाँचिरहेको हुन्छ। श्रीमतीको निर्णयमा उनीहरू गाउँ छाड्छन् र पुग्छन् एक नेताको घरमा नोकर बन्न। यहीँबाट सुरु हुन्छ कथाको ट्विस्ट। चलचित्रले हास्यको आडमा राजनीतिमा मौलाउँदै गएको भ्रष्टाचार, बाल श्रम शोषण, नेताहरूको ढोङ्गीपनमाथि गम्भीर व्यङ्ग्य चलचित्रले हास्यको आडमा राजनीतिमा मौलाउँदै गएको भ्रष्टाचार, बाल श्रम शोषण र नेताहरूको ढोङ्गीपनमाथि गम्भीर व्यङ्ग्य गर्छ अनि एक सशक्त पात्रको रूपमा देखा पर्छिन् भगवती स्वस्तिमा खड्का। तर चलचित्रमा केही असजिला पाटाहरू पनि छन्। हरिबहादुर 10 वर्षसम्म के गर्दै थिए, चोरीको केसमा सजिलै कसरी छुटे अनि ती महिलासँगको दृश्य हास्यभन्दा बढी भद्दा देखिन्छन्। त्यस्ता दृश्यको सट्टा थप सृजनात्मक उपाय अपनाइएको भए अझ राम्रो हुन्थ्यो कि। तर हरिबहादुरको संवेदनशील पाटो भने गहिरो छ। छोराको खुसीका लागि चोर बन्ने बुवाको कथा जब दर्शकलाई थाहा हुन्छ कि नकुल त उसको रगत नै होइन, त्यति बेला चलचित्रले भित्री चोट दिन्छ। हरिवंश आचार्यको अभिनय सशक्त छ। प्रकाश सपुतले नकुलको रूपमा मन जितेका छन्, विशेष गरी अस्पतालको दृश्यमा। स्वस्तिमा खड्काको अभिनय ठिक छ, तर उनको पात्र अझ स्पष्ट र दरिलो हुन सक्थ्यो। पटकथामा अझै मिहिनेत गर्न सकिन्थ्यो। सिनेमाटोग्राफी व्यावसायिक नेपाली मापदण्ड अनुसार ठिकठाक छ, तर केही नवीनता खोज्ने प्रयास दर्शकका लागि अलि खल्लो हुन्छ। पृष्ठभूमि सङ्गीतमा पुरानो टेली श्रृङ्खलाको झल्को आइरहन्छ। हरिबहादुरको जुत्ताले चोर पात्रको आवरणमा एक संवेदनशील कथा पोख्ने प्रयास गरेको छ, जसले हँसाउँछ पनि, तिखो प्रहार पनि गर्छ र अन्तसम्म आइपुग्दा हरिबहादुर दर्शकको मनमा गहिरो छाप छोड्छ। यदि तपाईँ मदनबहादुर हरिबहादुरको फ्यान हुनुहुन्छ भने यो चलचित्रले पुरानो याद ताजा गराउनेछ। तपाईँको विचार के छ? चलचित्र कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। मन परे भिडियो लाइक सेयर गर्न नबिर्सिनुहोला।